समृद्ध किसान समृद्ध नेपाल, आधुनिक प्रविधि उत्पादनमा वृद्धि, किसान लाइफ नेपाल। नमस्कार सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, मैले आज तपाईहरुलाई फेरि अर्को भिडियो अपलोड गर्न गइराखेको छु र तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरुले प्रतिक्रिया जस्तो छ त्यस्तै सल्लाह सुझाव भने अवश्य दिनुहोला। र मैले यसरी चाहिँ यो झोल शक्ति तपाईहरुले दृश्यमा देखिराख्नु भएको छ। यो झोल शक्ति यो बोतलको खासमा इएम झोल हो, यो इएम झोल हो र यो इएम झोल मैले यसरी बाल्टीमा चाहिँ खनाइराखेको छु। यसमा चाहिँ यो बाल्टीको पानीमा यसलाई मिक्स गर्दैछु मैले र यसलाई मिक्स गरेर सम्भवतः यसको चाहिँ मैले 10 लिटर भन्छ, 5 लिटर पानीमा मैले आफ्ना तरिकाले होला, तर मैले चाहिँ 5 लिटर पानीमा यो आधा लिटर इएमको झोल चाहिँ राख्दैछु। र इएमको झोल राखेर यो खासमा मैले के गर्दैछु भन्ने कुरा तपाईहरुले अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ। यसरी चाहिँ यो मैले चलाउँदैछु, यसलाई घोलेको खासमा यो चाहिँ मैले कम्पोस्ट मल बनाउनको लागि यो इएमको झोल तयार गर्दैछु। यसरी घोलेर राम्रोसँग चाहिँ घोल्दैछु। यो इएमको झोल खासमा कम्पोस्ट मलहरू बनाउनको लागि राम्रोसँग चाहिँ यसले चाहिँ प्रभावकारी लाभदायी भएको मान्न सकिन्छ। र यसमा फेरि यो छुट्टो बाल्टीमा छ, यसमा यो गोबर हो, खासमा गाईबस्तुको गोबरलाई लिएर यसरी चाहिँ भिजाएर राम्रोसँग भिजाउनु पर्छ। यसरी चाहिँ जब चाहिँ यसरी चाहिँ यसको चाहिँ रस निकाल्ने सम्म हुन्छ तब चाहिँ यसलाई घोलिराख्न पर्छ। यसरी मैले चाहिँ रस निकाल्दैछु, यो गोबरको यो रस हो खासमा। यसरी चाहिँ घोल्ने, राम्रोसँग घोलिराख्न पर्छ। सम्भवतः यो मैले हिजो साँझ मात्रै भिजाएको थिएँ र अहिले मैले यसलाई चाहिँ कम्पोस्ट मल बनाउनको लागि यसको गोबरको रस निकाल्दैछु। र उतातिर तपाईहरुले इएमको झोल पनि देखिसक्नु भएको छ। यो बजारमा किन्न पाउँछ, छ्यापछ्याप्ती बजारमा जहाँ पायो त्यही पाउँदैन। यो एग्रोभेटहरूमा, सम्बन्धित एग्रोभेटहरूमा यो चाहिँ इएम झोल पनि पाइन्छ। र यसमा हामीले बाहिरी रूपमा चाहिँ यसलाई खरिद गर्दाखेरि मात्र चाहिँ यो चाहिँ 150 रुपियाँ पर्छ, तर चाहिँ यसलाई चाहिँ अलि राम्रो मिलाएर धेरै किन्दाखेरि 130-35 सम्ममा यसलाई पाउन सकिन्छ। र यो पानी किन थपेको भन्दा यसलाई जति सकिन्छ फिटेर यसको चाहिँ रस निकाल्ने र त्यो रस मैले अर्को बाल्टीमा राख्नको लागि यसरी चाहिँ निकाल्दैछु। यो यसरी निकाल्ने हो। यो छोक्रा यसको यो गोबरको लेदो चाहिँ तल राखिन्छ रहन्छ र यसको माथिको रस चाहिँ मैले अर्को बाल्टीमा राख्नको लागि यसरी घोल्नु होला। तपाईहरुले पनि राम्रोसँग घोल्नु होला। अब घोलिसके पश्चात यसलाई चाहिँ फेरि रस निकाल्ने। यसरी सकभर सकिन्छ भने उसै दिन गराए पनि खासै फरक पर्दैन, त्यसलाई राम्रोसँग घोल्ने छ भने, नत्र भने यसलाई पहिलो दिन भिजाएर पनि यसको रस चाहिँ निकाल्न सकिन्छ। यसको रस यसरी मजाले चाहिँ निकाल्नु होला, मजाले यसरी चाहिँ निकाल्ने हो। यो निकालिसके पछाडि कसरी प्रयोग गर्ने, यसलाई चाहिँ कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने यसको विषयमा राम्रोसँग तपाईहरुलाई चाहिँ जानकारी हुन्छ। मैले यसरी राख्दैछु, यसलाई चाहिँ दुई भागमा वितरण, यसलाई चाहिँ विभाजन गर्दैछु, रस चाहिँ निकाल्दैछु, हेर्नु होला। ल अब चाहिँ यसरी चाहिँ निस्कँदैछ। अब यो पानी थपेर निकालेको हो, यसरी चाहिँ पानी थपेर चाहिँ निकालिँदैछ। र अब तपाईहरुलाई मैले फेरि अब तलतिर हेर्दै जानुहोस्। यो खासमा तल स्याउला राख्नुपर्ने है। यो कम्पोस्ट मल बनाउँदाखेरि आस्ना चाहिँ स्याउला, सुक्खा स्याउला राख्नु पर्ने हुन्छ, तर मसँग सुक्खा स्याउला नभइसके पछाडि मैले यो पसलबाट चाहिँ फालिएका गत्ताहरू चाहिँ बिछाउँदैछु, सुक्खा गत्ता। यदि तपाईहरु कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले कम्पोस्ट मल बनाउँदै हुनुहुन्छ भने आफ्ना सुक्खा चाहिँ स्याउला राख्नुहोला, त्यसको उपर चाहिँ एम झोल र गोबरको झोल प्रयोग गरिसके पछाडि मात्र बल्ल यसरी चाहिँ यो चाहिँ हरिया झारपातहरूलाई राख्ने प्रयास गर्नुहोला। अब मसँग चाहिँ यो बर्खा, यो बर्सातको समयमा, यो वर्षायाममा चाहिँ यो सुक्खा स्याउला नभइसके पछाडि मैले यसरी गत्ता राखेको छु र यो चाहिँ यसरी ल हेर्नुहोस्, बनमारा भन्ने पाउँछ कि हाम्रो यतातिर, यो बनमारा भन्ने पाउँछ। बनमारा मात्रै नभएर तपाईँहरूको ठाउँमा असुरो पाउन सक्छ, विभिन्न किसिमका झारपातहरू पाउन सक्छ। त्यो झारपातहरूलाई कुहाउने सिस्टम हो यो, कुहाएर चाहिँ मल बनाउने सिस्टम हो खासमा यो। अब यसरी चाहिँ अब चाहिँ मल बन्दैछ। यो राम्रोसँग यसको ब्यालेन्स मिल्नुपर्छ, ब्यालेन्स मिलेन भने फेरि गाह्रो हुन्छ। यसमा गराउँदाखेरि अब बनमारा, मैले चाहिँ बनमाराको चाहिँ बनाउन लागेको छु। यो बनमारालाई दोहोऱ्याइ तेह्राइ अगाडि पछाडि यसको मिल्नुपर्छ, लेभल चाहिँ मिल्नुपर्छ। यदि लेभल मिलेन भने ढल्ने खतरा हुन्छ। यसरी सर्र चाहिँ एक चरण राखिसके पछाडि गोबर राख्नु होला, गोबरको झोल राख्नुपर्ने हुन्छ। त्यस पश्चात इएमको झोल पनि राख्नुपर्ने हुन्छ। इएमको झोल एक लेयर जब हामीले चाहिँ घाँस राख्छौँ नि, त्यस पश्चात हामीले गोबर राख्नुपर्ने हुन्छ, सर गोबरको रस। त्यसै गरी त्यही सँगसँगै इएमको झोल, जसले चाहिँ यो झारलाई कुहाउनको लागि ठुलो मद्दत गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले इएमको झोल र गोबर सँगै राख्नुपर्ने हुन्छ। त्यस पश्चात फेरि यसको माथिबाट फेरि घाँस त्यसरी राख्ने हो। बनमारा होला, असुरा होला, तपाईँहरूको ठाउँमा जे जस्तो झारपात छ ती सबै चाहिँ कुहाएर चाहिँ कम्पोस्ट मल बनाउने गरिन्छ। यो कम्पोस्ट मलले हाम्रो सम्भवतः बारीको उर्वर शक्तिलाई चाहिँ बढावा दिने गर्छ। यसमा इएमको झोलले गर्दाखेरि ब्याक्टेरियाहरू चाहिँ धेरै हुन्छन्। त्यसो हुँदाखेरि यसलाई चाहिँ राम्रोसँग चाहिँ प्रयोग गर्न हाम्रा कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले अनिवार्य छ। मैले पनि गाईबस्तु नपालेको हुँदा गोबर अन्यत्रबाट लिएर यसरी चाहिँ कम्पोस्ट मल बनाउँदैछु मैले। अब यो फेरि दोस्रो लेयरमा यो हेर्नुहोस्, यो इएमको झोल हो। यो इएमको झोल सर्र वारीदेखि पारीसम्म राख्नुभयो भने यसले झारपातलाई कुहाउनमा ठुलो मद्दत पुर्याउने गर्छ, झारपातलाई कुहाउनको लागि। त्यसपछि फेरि हामीले यसमा जसरी तल्लो लेयरमा गोबरको रस राखेका थियौँ नि, त्यसै गरी फेरि यसमा गोबरको रस सर्र चाहिँ गोबरको रस राख्नुपर्ने हुन्छ। गोबर हामीलाई थोरै भए पनि हुन्छ। यसमा खासमा ब्याक्टेरियाहरू चाहिँ सक्रियताको लागि यसमा इएमको झोलसँगै यसलाई चाहिँ राखियो भने छिटो मल बन्नमा मद्दत गर्छ। त्यसो हुँदाखेरि कृषक दाजुभाइ दिदीबहिनीहरूले पनि यो ज्ञानवर्धक भिडियो हेर्नुको लागि मैले अनुरोध गर्दछु। अब यस पश्चात फेरि हामीले अर्को लेयर राख्छौँ, अब यसलाई ढल्ने खतरा हुन्छ। त्यसो हुँदाखेरि अलि सम्म चाहिँ ठाउँ पनि हुनु पर्यो, यसलाई ब्यालेन्सिप पनि मिलाउनु होला। फेरि ब्यालेन्सिप भएन भने पनि फेरि राम्रो हुँदैन, किन ढल्न सक्छ। ढलिसके पछाडि यो अप्ठ्यारो हुन्छ, यो मल चाहिँ राम्रोसँग बन्दैन। त्यसो हुँदाखेरि राम्रोसँग ख्याल गरिदिनु होला। यसरी चाहिँ पुर्न पर्छ। जसरी हामीले गोबर र इएमको झोल राखेका छौँ त्यसलाई झारपातले राम्रोसँग कतै कतै यसलाई चाहिँ राम्रोसँग मेसिनमा पिसेर, अर्थात् यो घाँस काट्ने मेसिनमा पिसेर पनि यसलाई चाहिँ प्रयोग गरेको देखिन्छ। तर हामीसँग जसको घाँस काट्ने मेसिन अर्थात् त्यस्तो खाले मोटर छैन भने हामीले यसरी पनि घाँस चाहिँ काटेर घाँस काट्ने त्यसपछि गराउन सक्छौँ। ल हेर्नुहोस्, अब यो चाहिँ 1 मिटरको हाइटभन्दा अग्लो भएमा यो के हुन सक्छ त भन्दाखेरि ढल्न सक्ने हुन्छ। त्यसो तपाईँहरू जसले गाईबस्तु थोरै पाल्नु भएको छ, जसले गाईबस्तु थोरै पालेर मल नपुगेर मल किन्नमा समस्या भइराखेको छ, त्यस्तो कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले कम्पोस्ट मल बनाउन सिक्नुहोस्। एमको झोल बजारमा पाइन्छ, थोरै गोबरले पनि अब यसमा कम्पोस्ट मल बनाउन सकिन्छ। कम्पोस्ट मल बनायो भने हाम्रा माटोमा जैविक मलहरूको प्रयोगको कारणले गर्दाखेरि, यस्ता कम्पोस्ट मलहरूको प्रयोगको कारणले गर्दाखेरि हाम्रा शक्तिहरू यो माटोमा उर्वर शक्ति जैविकको कारणले गर्दाखेरि उर्वर शक्ति चाहिँ बढेर जान्छ। त्यसो हुँदाखेरि तपाईहरूले पनि यसरी मल बनाउन चाहिँ सक्नुहुन्छ। मजाले इएम झोल गोबरको झोलहरू मिलाएर यसरी मजाले चाहिँ ढाक्ने, ढाकिसके पछाडि यसलाई 15 दिन पश्चात फेरि एकपटक उल्टाइदिनु होला उपल्लो लेयर, र 15 दिन पश्चात फेरि 20-30 दिनसम्म करिब 1 महिनासम्म राख्नुभयो भने यो मल राम्रोसँग पाकेको हुनेछ। र यो पाकेको मललाई हामीले बिरुवामा मजाले राख्न सक्छौँ, आफूले करेसाबारीमा तरकारी उत्पादन गरेर खान सक्छौँ।
व्यावसायिक रूपमा गर्न सक्छौँ। त्यसो हुँदाखेरि जसले यो भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईहरुलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईहरुले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, बेल आइकन बजाउनु भएको छैन भने कृपया सब्स्क्राइब गरेर बेल आइकन बजाउनुहोला। र मैले आउने दिनहरूमा यस्तै भिडियो, कृषिका भिडियोहरू तपाईहरुको बीचमा राख्नेछु। त्यो राखेका भिडियोहरू सहजै रूपमा तपाईहरुको मोबाइलमा घन्टी बज्नेछ र यस्ता भिडियोहरू तपाईहरु हेर्नमा चाहिँ तपाईहरु अवसर मिल्नेछ भन्दै मैले यो छोटो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।